आदरणीय शिक्षक साथीहरू, नमस्कार। आज म कक्षा 9 र 10 को विज्ञान तथा प्रविधि विषयको ग्यासको नोट्स तयार गर्न गइरहेको छु। यसलाई फाइनलाइज गर्न चाहिँ बाँकी छ, एक दुईवटा कुराहरू राख्न बाँकी छ। त्यही पनि कस्तो छ, केही सुधार गर्नुपर्ने भए केही सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गरेको छु। मैले यहाँ ग्यासेसमा क्लिक गर्ने बित्तिकै हाइड्रोजन, अक्सिजन, नाइट्रोजन यो कक्षा 9 मा छ। कार्बन डाइअक्साइड र एमोनिया ग्यास चाहिँ कक्षा 10 मा छ। हाइड्रोजनमा क्लिक गर्दा यहाँ फ्याक्ट्स छ, फ्याक्ट्स, बेसिक इन्फर्मेसन, यसलाई इङ्ग्लिस बनाउन पनि सकियो र नेपाली बनाउन पनि सकियो। त्यस पछाडि इन्भेन्सन भन्ने छ, क्विक फ्याक्ट्स, थ्योरी छ, त्यस पछाडि मेथड्स छ, प्रिकसन पनि छ। यो भिजुअलाइजेसन राख्न बाँकी छ। Test of hydrogen gas, physical properties, chemical properties र युजेज पनि छ। त्यस्तै अक्सिजन ग्यासमा पनि facts, discovery and invention, laboratory preparation of oxygen gas, methods, precaution, visualization यसमा पनि राख्न बाँकी छ। परीक्षण, भौतिक गुण, रासायनिक गुण, उपयोग, ओजन, त्यस पछाडि नाइट्रोजन ग्यास, यसमा पनि त्यस्तै छ। त्यस पछाडि आविष्कार, सिद्धान्त, विधि, सावधानी, भिजुअलाइजेसन यसको पनि बाँकी छ। Test, physical properties, chemical properties, उपयोग, त्यस पछाडि कार्बन डाइअक्साइड, यसको पनि फ्याक्ट्स, इन्भेन्सन अथवा डिस्कभर, त्यस पछाडि थ्योरी, मेथड्स, प्रिकसन, यसको पनि भिजुअलाइजेसन बाँकी छ। भौतिक गुण, physical properties, chemical properties, usage, green house effect, artificial green house, यसको महत्त्व र उपयोगिता, त्यस पछाडि acid rain, effect of acid rain and prevention, त्यस पछाडि एमोनिया ग्यास, एमोनिया ग्यासको पनि त्यस्तै छ, डिस्कभरी, इम्पोर्टेन्स, थ्योरी, त्यस पछाडि मेथड्स, प्रिक्वेसन, यसको पनि भिजुअलाइजेसन बाँकी छ। टेस्ट, अर्को पनि टेस्ट, यहाँ अर्को पनि टेस्ट र समरी टेबल छ। त्यस पछाडि फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज र युजेज छ। यसमा केही सुधार गर्नुपर्ने छ भने हजुरहरूको सकारात्मक सल्लाहको अपेक्षा गर्दछु।